मिडियामा छ्यापछ्याप्ती आयो। लगभग 5 बजेको सेरोफेरोमा अनमोल केसी पक्राउ। मैले त यो गाई जात्रा आयो कि क्या हो भन्ठानी, हिरासतमा पर्ने टाइपको स्टार त होइन। अनमोल केसी सिधा सिधै मान्छे हो, मैले एकचोटि भेटेको छु। भुवन केसीदेखि अनमोल केसीसम्म आउँदा एउटा लिगेसी पनि स्थापित भएको छ। हिजोदेखि सुटिङ सुरु गर्ने भन्ने रहेछ। उहाँ भइदिएको भए सम्भवतः हिजो बेलुकै उहाँले छुटाउने के गर्ने समझदारी गर्ने काम गर्नुहुन्थ्यो। अनफर्चुनेटली अहिले बेल्जियमको राजधानी ब्रसेल्समा हुनुहुँदो रहेछ, युरोप टुरमा हुनुहुन्छ। हिजो मेरो भिडियो हेर्नु भएको छ, हेरिसकेपछि मैले उहाँसँग कुराकानी गरेँ वाट्सएपमा। रौटीमा उनी छुट्ने सम्भावना हुन्छ कि अनमोल केसीले कसैको छोरी चेली ताकेको छैन, कसैको घर भाँडेको छैन। अनमोल केसीले के अपराध गरेका छन्? भुवन केसीको एउटा महत्त्वाकांक्षी प्रोजेक्ट आउँदैछ, नेपालको इतिहासमा सम्भवतः सबैभन्दा महँगो सिनेमा स्क्रिप्टको अहिले काम भइरहेछ। त्यसमा एउटा अनौठो कुरा आज म डिस्क्लोज गरिदिन्छु। पुण्य गौतम र पुण्य गौतमकै रोलमा अतिथिको रूपमा अनमोल केसीसँगै जमघट हुने टाइपको एउटा रोल भुवन केसीले गराउँदै हुनुहुन्थ्यो मलाई। अनमोल केसीज्यूसँग प्याचअप गरेर उहाँलाई छुटाउने इन्भाइरोमेन्ट बनाऊ।
निजगढमा हामीले सँगसँगै जसो एसएलसी दिएका थियौँ। महागायक भनेर चिनिने आफैमा एउटा संस्था सम्पदा, विश्वभरि नेपाली सङ्गीतलाई प्राण दिनुहुने, जसरी हामीले स्वर सम्राट नारायण गोपाललाई सम्मान गर्छौं, नेपाली भाषी मात्रै होइन, विभिन्न भाषाका सङ्गीतकार र गायकहरूले समेत रिकग्नाइज गरेका अन्तर्राष्ट्रिय प्रतिभा राई is king महागायक आदरणीय राजेश पाल राईज्यू हेड भएर नेतृत्व गर्न सक्ने हर्क साम्पाङज्यूलाई चौतर्फी घेराबन्दी हुँदा उहाँले त्यतिखेर गएर जुन स्टेटमेन्ट दिनुभयो, अमेजिङ। सम्मान गर्नुपर्छ, गौरव गर्नुपर्छ। चेतन सापकोटाज्यू अलि ढिलो हुनुभयो, मैले तपाईँको विषयमा बोलिसकेको छु। आदरणीय दिदी कविता आलेज्यू, जसका मोतीका दाना जस्ता अमूल्य आँसुहरू यहाँ चुइए, सरकारी जागिर भन्ने सुप्रसिद्ध गीत दशकौं अगाडि सुपरहिट भएको थियो। आदरणीय क्रान्ति आलेज्यू कहाँ हुनुहुन्छ? मेरो उहाँलाई विशेष सम्झना छ, सुनाइदिनु होला। यदि सुरेश केरुङ फोटोबाट आत्मा भएर हामीलाई हेरिरहनु भएको छ भने सायद उहाँको आँखाबाट पनि खुसीका आँसुहरू चुइएका होला। यो एउटा अत्यन्तै स्याड मोमेन्टमा हामी छौँ। सुरेश केरुङको आत्माले शान्ति पाओस्, राजेश पाल राईज्यूले भने जस्तै।
मेरे बुरे वक्त में अगर तू मेरे साथ नहीं चल सकता तो मेरे अच्छे वक्त में तुझे मेरे साथ खड़े होने का कोई फायदा नहीं।
चुनावी चटारोमा एउटा सशक्त झटारो हान्ने दाउ पेचमा करिश्मा मानन्धरजी, जो कलाकारितामा धेरै साडी चोलो गुन्यु लगाएर छमछमी नाच्नुभयो र केही कीर्तिमानहरू खडा गरेर आफूलाई महानायिका स्तरमा पनि सोच्नुहुन्छ। करिश्मा मानन्धरजीको यो राजनीतिक गमनको पहिलो यात्रा होइन, कोमल ओलीभन्दा चर्को महत्वाकांक्षा होला। 43 सालमा 15 वर्ष हुँदाखेरि सन्तान भन्ने सिनेमाबाट आफूलाई फिल्मी जगतमा डेब्यू गराउनुभयो। पहिला उहाँ करिश्मा, पछि करिश्मा मानन्धरमा परिणत हुनुभयो विनोद मानन्धरसँग बिहा गरेपछि। र उहाँले छोटो समयमा उपलब्धिको शिखर चढ्नुभयो, अमेरिका पनि जानुभयो, त्यहाँ जम्न सक्नु भएन। राजनीतिक इतिहास त्यति प्रिय। मेरो असाध्यै सुमधुर सम्बन्ध, उहाँले मलाई एउटा मेरो पिताजी गुमेको हुनाले पुत्र सरह स्नेह दिने, मैले उहाँलाई पिता समान आदर कदर गर्ने आफ्नो ठाउँमा छँदैछ। कतिले पुण्य गौतम लाड प्यारमा हुर्काएको भनेर पनि भन्नु। साथीहरू नमस्कार, म पुण्य गौतम। मैले अहिले झापा निवासी एउटा सानो बाबु हुनुहुन्छ, बिर्तामोड निवासी आर्यन शिवाकोटी बाबु, उहाँको उपचार खर्च भनेर मैले अहिले हिजो पीडितहरूलाई गएर 40,000 सहयोग र त्यसपछि चामल दाल सहयोग गरियो 4-5 बोरा। आज चाहिँ म आफ्नो गोजीबाट 10,000 रुपियाँ यो दसैँ खर्च कटाएर ज्वाला सङ्ग्रौला बहिनीलाई म हस्तान्तरण गर्छु र आर्यन शिवाकोटीको उपचारको लागि म 10,000 रुपियाँ अहिले सहयोग गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10। तपाईहरुले पनि आर्यन शिवाकोटी जो भुँडी फुलेर आन्द्राको समस्या झेलिरहनु भएको छ उहाँलाई सहयोग गरेर जीवन बचाइदिनु होला। धन्यवाद। नमस्कार, म पुण्य गौतम। हाम्रो यो जोडीको नयाँ च्यानल आएको छ, टिकटक आइडी आएको छ, पुण्य गौतम राष्ट्रिय दाई भाउजू। र हाम्रा जति पनि भिडियो हुनेछन् त्यो पुरापुर ज्ञानवर्धक, मनोरञ्जक र तपाईहरुलाई फुल प्याकेजमा सन्तुष्ट गराउने खालको हुनेछन् र हामीले नयाँ नयाँ खालको भिडियोहरू यहाँलाई पस्किनेछौँ र तपाईहरुले यो अफिसियल आइडीबाट धेरै भिडियोहरू हेर्न सक्नुहुनेछ र मनोरञ्जन लिन सक्नुहुनेछ, ज्ञान गुणका कुराहरू सिक्न सक्नुहुनेछ। र फेरि पनि हामी भन्न चाहन्छौँ, हाम्रा भिडियोहरू प्रत्येक समयमा अपलोड भइरहनेछन्।
धन्यवाद। दिन त स्पेसली अहिले राजनीतिमा व्यतीत भएको छ र खास गरी सामाजिक काम पनि गर्छु। तपाईसँग भेट्न भए मेरो बर्थडेदेखि हो। तपाईँ पनि सन्चै हुनुहुन्छ होला। तपाईँको लुक्स चेन्ज भयो, बढी यङ देखिनु भएको छ। कपाल पाल्दा भन्दा यो लुक्समा बढी यङ देखिँदो रहेछ। प्रगति गर्नु भएको छ, छलाङ हान्नु भएको छ, आफ्नो खुट्टामा आफै उभिनु भएको छ, सक्सेसफुल बाटो तपाईँले पछ्याइरहनु भएको छ, प्रतिभाको धनी हुनुहुन्छ। डेली सो नेपाल दैनिक जनजीवनका घटनाक्रमलाई उनेर नेपाली समाजका विकृति विसङ्गतिहरू विरुद्ध जाई लागेर दरखर उभिएको एउटा राष्ट्रवादी देशभक्त च्यानल हो।
आदरणीय मिडियाका साथीहरू, मेरा प्रिय मित्रहरू जो ड्यासमा आसीन हुनुहुन्छ, आदरणीय इन्जिनियर दिपेन्द्र कणेलज्यू, आदरणीय व्यक्तित्व छविन्द्रराज कणेलज्यू, त्यसै गरी अस्ट्रेलियादेखि आएको राजनीतिक सचेत भाइ किशोर विष्ट, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू, खास गरी रबि लामिछानेजीको विषयमा उहाँले केही कानुनी कुरा राख्ने आज व्यवस्था हामीले मिलाएका छौँ। त्यसै गरी दिल निशानी मगरजी आफ्नै स्वभावको मस्त मौलाना, हर्फन मौला टाइपको एक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। विचार अभिव्यक्तिको स्वतन्त्रतालाई, वाक स्वतन्त्रतालाई बुलन्द रूपमा प्रकट गर्न पाउने लोकतान्त्रिक गणतन्त्रमा हामी इन्जोय गरिरहेका छौँ। फोक्सोमा हावा भरिने गरी हाँस्न पाएका छौँ।
काउन्सिल नेपालका अध्यक्ष तथा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू, त्यसै गरी प्रबुद्ध व्यक्तित्व, दार्शनिक, चिन्तक, लेखक, एक बहुआयामिक भव्य व्यक्तित्व आदरणीय चन्द्रमणि प्रसाईज्यू, त्यसै गरी आदरणीय लेखक सूर्यबहादुर तामाङ बमजनज्यू। तपाईँहरूलाई थाहा छ, 52 ठक्कर 53 भुस्सा खाँदै जीवनमा सङ्घर्ष गरेर अगाडि बढिरहेको सूर्यबहादुर तामाङजी आज यो अवस्थामा आइपुग्नु भएको छ।